दर्शकवृन्द, सामाजिक सञ्जालको सही सदुपयोग गर्न सके सफलता प्राप्त गर्न सकिन्छ। यसको उदाहरण बन्नुभएको छ नवलपुरको मध्यबिन्दु 3 का वडाध्यक्ष मानबहादुर महतो। उहाँले युट्युबको भिडियो हेरेर व्यावसायिक च्याउ खेती सुरु गरी राम्रो उत्पादन गर्नुभएको छ। समाजमा सामाजिक सञ्जालको सदुपयोग गर्न नसक्दा विभिन्न विकृति तथा साइबर अपराध भइरहेको समयमा उहाँले भने युट्युबमा राखिएका कृषि सम्बन्धी भिडियोबाटै सिकेर च्याउ खेती सुरु गर्नुभएको हो। वडाध्यक्ष महतोले युट्युबमा राखिएको भिडियोबाट प्रेरित भएर एमडी कृषि तथा पशुपन्छी फार्म दर्ता गरी आफ्नै घरमा व्यावसायिक रूपमा च्याउ खेती सुरु गरेको बताउनुभयो। वडाध्यक्ष महतोले 720 वर्गफिटमा संरचना निर्माण गरी डल्ले च्याउ तथा 450 वर्गफिटमा छुट्टै संरचना बनाएर पाते च्याउको व्यावसायिक खेती गर्दै आउनु भएको छ। च्याउ खेतीका लागि निर्माण भएका दुईवटा संरचना बाहेक आफूले 2,75,000 लगानी गरेको बताउँदै उहाँले खेतीबाट सन्तुष्ट रहेको जानकारी दिनुभयो। महतोले उत्पादन गर्नुभएको च्याउ घरबाटै बिक्री हुने गरेको छ। धेरै भएको च्याउ चोरमारा, अरुणखोला, डन्डा, कावासोती तथा नारायणगढको तरकारी बजारसम्म पुर्याउने गरेको उहाँले बताउनुभयो। गाउँका उपभोक्ता च्याउ खोज्दै आफू कहाँ आउने गरेको भए पनि बजारसम्म भने आफैले ढुवानी गरिदिनुपर्ने बाध्यता रहेको उहाँले सुनाउनुभयो। च्याउ टिप्न ढिला हुँदा बिग्रिएर जाने भन्दै उहाँले बिक्री नभएको ताजा च्याउ सुकाएर धुलो बनाएर राख्ने गरेको बताउनुभयो। उत्पादनसँग जोडिएर उत्पादन भयो भने त्यसको बिक्री तीव्र भएर आर्थिक उन्नति हुन्छ भन्ने हिसाबले लाग्नुपर्ने महतोले बताउनुभयो। राज्यले कृषिमा अनुदान दिइरहेको भए पनि आफूले अहिलेसम्म कुनै अनुदान नलिएको उहाँले बताउनुभयो। दिनभरि ओडावासीको काममा समर्पित भए पनि फुर्सदको समय च्याउ खेतीमा दिने भन्दै उहाँले यस खेतीमा आफ्नो परिवारबाट साथ मिलेको बताउनुभयो। व्यावसायिक रूपमा च्याउ खेती गरेपछि 3 पटकसम्म च्याउ टिप्न सकिने भन्दै उहाँले त्यसबाट राम्रै नाफा हुने बताउनुभयो। सबैजनाले एकै प्रकारको खेती गर्न सुरु गर्दा उत्पादन बढी र माग थोरै हुने भन्दै निर्यात गर्ने गरी उत्पादन गर्न राज्यले सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। राज्यले कृषिमा अनुदान बढाएर किसानको उत्पादन लागत घटाउन मद्दत गरेमा अन्य मुलुकको उत्पादनसँग नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न सक्ने उहाँको भनाइ छ। च्याउमा कुनै पनि विषादी प्रयोग गर्न नपर्ने भन्दै उहाँले उत्पादक र उपभोक्ता दुवैको स्वास्थ्यलाई फाइदा पुग्ने बताउनुभयो। सिजन अनुसार पाते च्याउ 130देखि 200सम्म तथा डल्ले च्याउ 350देखि 600सम्म प्रति किलो बिक्री हुने गरेको महतोले सुनाउनुभयो। प्रविधि भित्राउँदै च्याउ खेतीलाई विस्तार गर्दै अघि बढ्ने योजना रहेको पनि उहाँले सुनाउनुभयो।